हिन्दू धर्मका 18 पुराणहरूमध्ये एक गरुड़ पुराणको हिन्दू धर्ममा ठूलो महत्व छ। मृत्युपछि मोक्षको व्याख्या गरुड़ पुराणमा पाइन्छ। यस पुराणको प्रमुख देवता भगवान विष्णु हुनुहुन्छ, त्यसैले यो एक वैष्णव पुराण हो। गरुड़ पुराणका अनुसार हामीले कर्मको फल जीवनकालमा नै पाउँछौं, तर मृत्युपछि पनि राम्रा नराम्रो कर्मको फल त्यही अनुसार नै पाइन्छ। तसर्थ यस पुराणमा निहित ज्ञान प्राप्त गर्न परिवारको कुनै सदस्यको मृत्युपछिको समय निर्धारण गरिएको छ। त्यसो भए यस समयमा जीवन र मृत्युसँग सम्बन्धित सबै सत्य थाहा पाइयोस् र मृत्युका कारण बिछोड भएको सदस्यको दुःख कम गर्न सकियोस्। गरुड़ पुराणको अध्याय 15 मा गरुड़जीले भगवान श्री विष्णुजीलाई सोध्नुहुन्छ, हे मोक्ष प्रदान गर्ने श्रेष्ठ, यस संसारमा हरेक दिन करोडौं जीव जन्मिन्छन् र मर्छन्। यसको कुनै अन्त्य छैन। यो दुनियाँमा सबै दुखी देखिन्छन्, कोही सुखी छैनन्। यी प्राणीहरूले के के माध्यमबाट मुक्ति पाउन सक्छन् भन्नुहोस्। भगवान विष्णुले भन्नुभयो, हे पक्षीहरूका राजा, मानव शरीर प्राप्त गरी आत्माको मोक्षको विचार नगर्ने मानिसको पाप ब्राह्मण मार्नुभन्दा ठूलो हुन्छ। मानव शरीर बिना कुनै पनि प्राणीले यस शरीरको महत्व जान्न सक्दैन। त्यसैले यो शरीरलाई सुरक्षित राखेर पुण्य कर्म गर्नु अनिवार्य छ। गरुड़ पुराणमा विष्णुको भक्ति र अवतारहरू भागवत पुराणमा जस्तै विस्तृत रूपमा वर्णन गरिएको छ। सुरुमा मनुबाट ब्रह्माण्डको उत्पत्ति र ध्रुवको चरित्रको कथा पाउँछौं। त्यसपछि सूर्य र चन्द्र ग्रहका मन्त्र, शिव पार्वती मन्त्र, इन्द्रसँग सम्बन्धित मन्त्र, सरस्वती मन्त्र र नौ शक्तिको विस्तारमा व्याख्या गरिएको छ। यस पुराणमा 19,000 श्लोकको उल्लेख छ र यसलाई दुई भागमा भनिएको छ। पहिलो भागमा विष्णुप्रति भक्ति र पूजा विधिहरू उल्लेख गरिएको छ। पुराणको दोस्रो खण्डमा प्रेतकल्प र प्राणी नरकमा परेको विवरणको विस्तृत वर्णन छ। मानिसको मृत्युपछि के हुन्छ, कस्तो जातमा जन्मिन्छ, भूतबाट मुक्ति पाउने उपाय, श्राद्ध र पितृकर्म कसरी गर्ने र मोक्ष प्राप्ति जस्ता धेरै विषयहरू विस्तृत रूपमा वर्णन गरिएको छ। गरुड़ पुराणमा नीति सम्बन्धी सार तत्व, गयातीर्थको महत्व र पवित्रता, श्राद्ध विधि, दशावतार चरित्र र सूर्य चन्द्र वंशको विस्तृत वर्णन छ। यसमा गरुडी विद्या मन्त्र र विष्णु पञ्जर स्तोत्रको वर्णन पनि पाइन्छ। गरुड़ पुराणमा विभिन्न रत्न र रत्नको लाभ र हानिको पनि वर्णन छ भने वैदिक हिन्दू ज्योतिष, धार्मिक शास्त्र, विनायक शान्ति, वर्णाश्रम धार्मिक पद्धति, विभिन्न व्रत, पूर्ण अष्टाङ्ग योग, जप, तपस्या, कीर्तन र उपासनाको पनि वर्णन छ। अनुष्ठान आदिको विस्तारमा उल्लेख गरिएको छ। यस पुराणको प्रेतकल्पमा 35 अध्यायहरू छन्, जसमा यमलोक, प्रेतलोक र प्रेत योनि किन पाइन्छ र यसबाट बस्ने उपाय बताइन्छ। यी सबै कुराले मृत्यु भएको व्यक्तिको परिवारका सदस्यहरूमा गहिरो प्रभाव पार्छ र मृत्यु भएको व्यक्तिको मोक्ष र मोक्षको लागि पुराणमा उल्लेख भए अनुसार उदार दान दिन तयार हुन्छन्। यो पुराणको उद्देश्य पनि हो जस्तो लाग्छ। मृत्युपछि के हुन्छ, जीवनपछि के हुन्छ, यो एउटा प्रश्न हो जसको उत्तर जान्न सबैलाई उत्सुकता हुन्छन्। गरुड़ पुराणले यस प्रश्नको पनि जवाफ दिन्छ। धर्म शुद्ध र सच्चा आचरणमा जोड दिन्छ र पाप पुण्य, नैतिकता अनैतिकता, कर्तव्य अकर्तव्य र तिनीहरूको शुभ र अशुभ परिणामहरूको वर्णन गर्छ। गरुड़ पुराणले कर्म अनुसार परिणामलाई तीन अवस्थाहरूमा विभाजन गरेको छ। पहिलो अवस्थामा मानिसले यस जीवनमा आफ्ना सबै राम्रा नराम्रा कर्महरूको फल पाउँछ। दोस्रो चरण अवस्थामा मृत्युपछि व्यक्तिले आफ्नो कर्म अनुसार विभिन्न 84 लाख प्रजातिहरू मध्ये कुनै एकमा जन्म लिन्छ। तेस्रो अवस्थामा आफ्नो कर्म अनुसार स्वर्ग वा नर्क जान्छ। यी तीन प्रकारका अवस्थाहरूको हिन्दू धर्मशास्त्रहरूमा खुलेर चर्चा गरिएको छ। जसरी 84 लाख योनिहरू छन्, त्यसैगरी 84 लाख नरकहरू पनि छन्, जुन मानिसले आफ्नो कर्मको फलस्वरूप भोग्छ।
गरुड़ पुराणमा यस स्वर्ग नर्क प्रणालीलाई चयन गरी यसको विस्तृत रूपमा वर्णन गरिएको छ। प्रेत कल्पमा भनिएको छ कि नरकमा गएपछि जीव प्रेत बनेर आफ्नो परिवारका सदस्य र आफन्तलाई अनेक किसिमको यातना दिइरहन्छ। अरूको नारी र अरूको धनमा आफ्नो नजर राख्ने व्यक्तिलाई उसले ठूलो पीडा दिन्छ। जसले अरूको सम्पत्ति हडप्छ, साथीलाई धोका दिन्छ, ब्राह्मण वा मन्दिरको सम्पत्ति चोर्छ, अर्की महिलासँग सम्बन्ध राख्छ, कमजोरलाई दुःख दिन्छ, भगवानमा विश्वास गर्दैन, त्यस्तो व्यक्ति अवश्य प्रेत योनिमा प्रवेश गर्छ। उसले धेरै नरकीय कष्टहरू भोग्नुपर्छ। ऊ कहिल्यै मुक्त हुँदैन। त्यस्ता व्यक्तिलाई जीवनकालमा धेरै रोग र समस्याले घेर्छ। व्यापारमा घाटा, घरेलु कलह, ज्वरो, सन्तानको मृत्यु लगायतका कारण उनी दुखी रहन्छन्। धर्मको नियम र आचरण नमान्ने व्यक्तिको मात्र अकाल मृत्यु हुन्छ। गरुड़ पुराणले प्रेत योनि र नरकमा पर्नबाट बस्ने उपायहरू पनि सुझाएको छ। तीमध्ये दान, दक्षिणा, पिण्ड दान र श्राद्ध संस्कार आदि सबैभन्दा महत्त्वपूर्ण उपायहरू उल्लेख गरिएको छ। प्रेताकल्प बाहेक यस पुराणमा आत्मज्ञानको महत्त्व पनि वर्णन गरिएको छ। परमात्माको ध्यान आत्मज्ञान प्राप्तिको सरल उपाय हो। मानिसको मन र इन्द्रियलाई नियन्त्रण गर्नु अति आवश्यक छ। यस प्रकार कर्मकाण्डमा बढी जोड दिएर पनि गरुड़ पुराणमा ज्ञानी र सत्यवादी व्यक्तिले कर्मकाण्ड नगरी पनि मोक्ष प्राप्त गर्ने र परलोकमा उच्च पद प्राप्त गर्ने विधि बताइएको छ। श्रीमद्भागवत र मनुस्मृतिका अनुसार कुल 28 प्रकारका नरकहरू मानिन्छन्, ती सबै पृथ्वीमा मात्र छन् भनिएको छ। यसबाहेक वायु पुराण र विष्णु पुराणमा पनि धेरै नरक पोखरीका नाम लेखिएका छन्, बासाकुण्ड, सर्पकुण्ड, चक्रकुण्ड आदि। यी नरकको संख्या 86 छ, जसमध्ये 7वटा नर्क पृथ्वी मुनि छन् र बाँकीलाई संसारभन्दा बाहिर मानिन्छ। गरुड़ पुराणको दोस्रो अध्यायमा गरुड़ले सोध्नुहुन्छ, हे केशव, यमलोक जाने बाटो कति पीडादायी छ, कति पापी मानिसहरू त्यहाँ जान्छन्, मलाई भन्नुहोस्। भगवानले भन्नुभयो, हे गरुड़, म तिमीलाई ठूलो दुःख दिने यम मार्गको बारेमा बताउँछु। मेरो भक्त भएर पनि तिमी त्यो सुनेर काँप्नेछौ। यम मार्गमा रुखको छाया छैन, खानेकुरा, पानी छैन। त्यहाँ प्रलयकाल जस्तै 12 सूर्यहरूको ताप छ। त्यो बाटोमा हिँड्ने पापीले कहिलेकाहीँ हिउँको हावाको चपेटामा पर्छ भने कहिले धेरै विषालु सर्पहरूले डस्छन्, कतै सिंह, बाघ र कुकुरहरूले खान्छ। त्यसपछि ऊ असिपत्रवन नामको नरकबाट जानुपर्छ। चारैतिर आगो छ, जहाँ ऊ चक्कुको धारमा हिँड्नुपर्छ, गिद्ध र कागले चिथोरिन्छ। कतिपय ठाउँमा आगोको वर्षा हुन्छ, कतिपय ठाउँमा रगत, हतियार र अन्य ठाउँमा तातो पानीको वर्षा हुन्छ। कतै पिप र रगतले भरिएका पोखरीहरू छन्, जहाँबाट उसले चाहेर पनि पानी पिउन सक्दैन। यम मार्गको बीचमा अति उग्र र भयानक वैतरणी नदी बग्छ, जसको आवाज निकै डरलाग्दो छ। पिप र रगतले भरिएको यसको किनारहरू हड्डीले बनेको हुन्छ। पापीहरूलाई देखेर नदी आगो र धुवाले भरिन्छ र भाँडामा उमालेको तेल जस्तै हुन्छ। धेरै बिच्छी र सर्पहरूले भरिएको त्यो नदीमा बसेका पापीहरूलाई बचाउने कोही छैन। पापीहरू भवरमा फसेर पातालमा जान्छन्। पापीहरूको पीठमा फलामको भारी बोकाइएको हुन्छ। धेरै उग्र यमदूतहरूबाट कोर्राले पिटिन्छ। 17 दिनसम्म हजारौं असहनीय यातना पाएपछि 18औं दिन ती प्रेत सौम्यपुर जान्छ। गरुड़ पुराणमा नरक, नरकासुर, नरक चतुर्दशी र नरक पूर्णिमाको वर्णन छ। नर्क नदीलाई वैतरणी भनिन्छ। नरक चतुर्दशीको दिन तेलले मालिस गरेर स्नान गर्नुपर्छ। यस तिथिमा यमलाई तर्पण गरिन्छ। गरुड़ पुराणका सबै कथा र उपदेशको सार यही हो कि हामीले आसक्ति त्यागेर वैराग्यतर्फ लाग्नुपर्छ र सांसारिक बन्धनबाट मुक्त हुन एकमात्र ईश्वरको शरण लिनुपर्छ।